बालेन सरकारले ल्याएको नयाँ कर, शिक्षा र स्वास्थ्यमा लाग्ने समता शुल्क, यो नयाँ 3% करको सम्पूर्ण विवरण।
दुर्गम क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधार निर्माण र सेवा विस्तारमा सघाउ पुर्याउन निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाउने व्यवस्था गरेको छु।
आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्य क्षेत्रमा नयाँ 3% कर लागू गर्ने घोषणा गरेका थिए। समता शुल्क नाम दिएको यो नयाँ करले शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारी लगानीको वातावरण बढाउने मुख्य उद्देश्य रहेको देखिन्छ, किनकि यो त्यस्तो कर हो जसले सरकारीको सट्टा निजीबाट सेवा लिने ग्राहकमाथि थप आर्थिक भार पर्नेछ। सरकारी अस्पताल र सरकारी स्कुल र गुठीबाट सञ्चालित स्कुलले यस्तो कर उठाउँदैनन् भने अन्यले अनिवार्य रूपमा आफ्ना सेवाग्राहीबाट यस्तो कर उठाएर सरकारलाई बुझाउनु पर्ने हुन्छ। यसले गर्दा निजी तथा आवासीय विद्यालयमा आफ्ना सन्तानलाई पढाउने अभिभावकहरूलाई थप आर्थिक भार पर्ने देखिन्छ। यस विषयमा सरकारले यसअघि ल्याएको आर्थिक विधेयकमा विस्तृत विवरण उल्लेख गरिएको छ। विधेयकको दफा 16 मा शिक्षामा लाग्ने समता शुल्कको बारेमा व्यवस्था गरिएको छ भने दफा 17 मा स्वास्थ्य सम्बन्धी समता शुल्कको व्यवस्था गरिएको छ। अनि ती करको विस्तृत विवरण क्रमशः अनुसूची 7 र अनुसूची 8 मा दिइएको छ। विधेयकको दफा 16 र 17 को व्यवस्था अनुरूप निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले र स्वास्थ्य संस्थाले सेवाग्राहीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा 3%का दरले समता शुल्क थप लगाएर असुल उपर गर्नुपर्ने हुन्छ। नाम नयाँ भए पनि यो समता शुल्क यसअघिको सरकारले पनि लागू गरेर निरन्तरता दिन नसकेको कर प्रणाली हो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष भोजबहादुर शाहले सरकारले शिक्षा क्षेत्रमा ल्याएको करको नीतिलाई फिर्ता नलिए प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। आइतबार राजधानीमा आयोजित निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 7औं राष्ट्रिय साधारण सभामा बोल्दै उहाँले भन्नुभयो, राज्यले शिक्षाको जिम्मा त लिएको छैन, तर शिक्षा क्षेत्रमा थप कर लागू गरेर शिक्षण क्षेत्रलाई जरिवाना गराएको छ।
यस्तो कर पहिलोचोटि लागेको भने होइन। यसअघि प्रचण्ड सरकारमा अर्थमन्त्री रहेका बाबुराम भट्टराईले यस्तै कर लगाएका थिए 5%। त्यसको व्यापक विरोध भएको थियो। त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री हुँदा निजी स्कुलहरूलाई लगाएको सो 5% करलाई झारेर 1%मा झारिएको थियो। अनि पछि केपी ओली प्रधानमन्त्री हुँदा सो 1% कर पनि पुरै हटाइएको थियो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारले शिक्षा क्षेत्रमा लगाएको 1% कर खारेज नगरे चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएको छ। बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी प्याप्सनले विगत सरकारसँग भएको सहमति अनुसार सो कर खारेजीको माग गरेको हो।
यो विद्यार्थीबाट सङ्कलन गरेर तिर्ने यो करको चाहिँ हामी चाहिँ सहमत हुन सक्दैनौँ।
विक्रम सम्वत 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट प्रस्तुत गर्दै शिक्षा र स्वास्थ्य क्षेत्रमा 5% कर उठाउने निर्णय गरेका थिए। त्यसको निजी तथा आवासीय विद्यालय संगठन प्याप्सन लगायतका संस्थाहरूले व्यापक विरोध गरेका थिए। त्यसबेला सरकारले निजी विद्यालयबाट उठाइएको उक्त करको रकम दुर्गम र विपन्न वर्गका विद्यार्थीको शैक्षिक विकास, पूर्वाधार निर्माण र छात्रवृत्तिमा खर्च गर्ने उद्देश्य लिएको भनेको थियो। तर त्यस विषयमा प्रभावकारी रूपमा सो कुरा कार्यान्वयन भने हुन सकेको थिएन। त्यसपछि विक्रम सम्वत 2067 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले शिक्षा सेवा शुल्कमा लाग्ने कर 5%बाट झारेर 1% बनाए भने स्वास्थ्य क्षेत्रमा भने उनले 5% नै कायम नै राखेका थिए। त्यो 1% कर पनि काठमाडौँ उपत्यका, जिल्ला सदरमुकाम र सहरोन्मुख क्षेत्रमा रहेका विद्यालयलाई मात्र लगाएको थियो। सो करको पनि प्याप्सनले व्यापक विरोध गरेको थियो र पूर्ण रूपमा हटाउन माग गरेको थियो। अनि विक्रम सम्वत 2075 सालमा केपी ओली सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले ती दुवै कर हटाएर शून्यमा झारेका थिए। अनि त्यही बेला सुरु भएको शिक्षा सेवा शुल्क भनेर विदेश अध्ययन गर्न जाने विद्यार्थीबाट शुल्क लिइने गरेकोमा आर्थिक ऐन 2079 अनुसार सरकारले त्यस्ता विद्यार्थीबाट अहिले पनि 2% शुल्क लिइरहेको छ। अहिले विधेयकमा सो शुल्कलाई निरन्तर गरेर शुल्कको दर भने बढाएर समता शुल्ककै बराबर 3% नै बनाइएको छ। यसरी विदेश पढ्न जाने विद्यार्थीहरूबाट लिइने यस्तो शिक्षा सेवा शुल्क बापत प्रत्येक वर्ष अर्बौं रुपियाँ राजस्व उठ्ने गरेकोमा अहिले शुल्कको दर पनि बढाइएको हुनाले सो राजस्वको रकम अझ थप बढ्ने देखिएको छ। विधेयकमा उल्लेख भए अनुसार निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्था भन्नाले तालिम तथा पुनर्तार्जकी तालिम प्रदान गर्ने संस्था बाहेक अन्य सबै निजी क्षेत्रबाट सञ्चालित विद्यालय, विश्वविद्यालय, महाविद्यालय तथा प्राविधिक शिक्षालय लगायतका जुनसुकै किसिमको शिक्षा प्रदान गर्ने निकाय भनेर प्रष्ट लेखिएको छ। ती संस्थामध्ये सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित शिक्षा संस्थालाई भने यस्तो शिक्षा समता शुल्क नलाग्ने बताएको छ।
आधुनिक नेपालका प्रथम अर्थमन्त्री श्री सुवर्ण शमशेरबाट करिब 75 वर्ष अघि प्रारम्भ भएको मुलुकको आय र व्यय विवरण पेश गर्ने प्रणालीलाई निरन्तरता दिँदै यो सम्मानित सदनमा उभिँदा गौरवान्वित छु।
अब समता शुल्क कसरी उठाइन्छ त? शिक्षण संस्था र स्वास्थ्य संस्थाले समता कर सेवाग्राहीबाट सिधै उठाउने गर्दछन्। ती करलाई ती संस्थाले प्रत्येक चौमासिक अवधि समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा विवरणसहित दाखिला गर्नुपर्ने व्यवस्था गरिएको छ। यदि कुनै संस्थाले तोकिएको म्यादभित्र कर दाखिला नगरेमा त्यस्तो बाँकी रकममा वार्षिक 15% का दरले ब्याज लाग्ने व्यवस्था गरिएको छ। कुनै संस्थाले त्यस्तो विवरण दाखिला नै नगरेमा प्रति विवरण 1000 रुपियाँका दरले ती संस्थाबाट असुल उपर गर्ने कानुनी व्यवस्था समेत गरिएको छ। कुनै संस्थाले कर छलेको पाइएमा कर अधिकृतले आफै समता शुल्क निर्धारण गर्न सक्ने व्यवस्था पनि राखिएको छ भने कर छरी गरेको प्रमाणित भएमा कर अधिकृतले शुल्कको 25% हुने रकम जरिवाना समेत गर्न सक्ने व्यवस्था गरिएको छ। जरिवाना गर्नुअघि सम्बन्धित शिक्षण वा स्वास्थ्य संस्थालाई आफ्नो सफाई पेश गर्न 15 दिनको म्याद दिइने र त्यस म्यादभित्र चित्त बुझ्दो जवाफ नदिए मात्रै जरिवाना गरिने बताएको छ। त्यस्तै यस्तो विषयमा पुनरावलोकन गर्न सकिने र पुनरावलोकनमा जाँदा संस्थाले निर्धारित करमध्ये विवादरहित शुल्क भने पुरै बुझाउनु पर्ने र विवादित शुल्कको पनि 25% नगद धरौटी राखेपछि मात्रै पुनरावलोकन गर्न सकिने बताएको छ। यस सन्दर्भमा महानिर्देशकले 60 दिनभित्र निर्णय दिने र उक्त निर्णय पनि चित्त नबुझेमा वा 60 दिनभित्र निर्णय नआएमा सम्बन्धित व्यक्ति वा संस्थाले 35 दिनभित्र राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सक्ने व्यवस्था पनि गरिएको छ।
अर्थमन्त्रीका रूपमा मैले यसलाई केवल संवैधानिक औपचारिकताको रूपमा मात्र होइन, राज्यको चरित्र, शासकीय संस्कार र अर्थतन्त्रको स्वरूप फेर्ने दायित्वका रूपमा ग्रहण गरेको छु। यो बजेट स्वदेश र विदेशमा रहे बसेका सम्पूर्ण नेपालीहरूले उत्पादनमुखी अर्थतन्त्र, अन्तर्राष्ट्रिय प्रतिष्ठा र प्रविधि मैत्री परिवर्तनबारे राख्ने गरेको जायज अपेक्षाको पत्यारिलो नीतिगत उपकरण बन्नेछ भन्ने विश्वास लिएको छु। नेपालको राजनीतिमा उमेरको पुस्तान्तरणसँगै राष्ट्रिय जीवनका सबै आयाममा रूपान्तरणको उत्कट प्रतीक्षा छ। अप्रतिगम्य परिवर्तनले ल्याएको यो अनुकूलतालाई आत्मसात गर्दै नीति, कानुन, संस्था, पद्धति, प्रक्रिया, नेतृत्व र नियतमा परिष्कारपूर्वक सुशासनका मानक स्थापित गर्न हामी कटिबद्ध छौँ। नीतिगत अन्योल, ढिलासुस्ती, संस्थागत कब्जा र राज्य स्रोतको दोहनको अन्त्य गर्दै परिणाम दिने शासन प्रणाली निर्माण गर्नु आजको आवश्यकता हो। वर्तमान संविधानले सामाजिक तथा सांस्कृतिक बहिष्करणको चक्र तोड्ने महत्त्वपूर्ण आधार तयार गरेको भए पनि आर्थिक अवसरहरूमा समान पहुँचका लागि अझ गहिरो संरचनात्मक सुधार आवश्यक छ। सूचना तथा सञ्चार एवं कृत्रिम बुद्धिमत्ता, वित्त, व्यापार र लगानीको विशिष्टीकृत विविधीकरण र त्यसको निसीम विस्तार, संसारभर फैलिएको नेपाली समुदायको सामूहिक सामर्थ्य र प्रविधिकरणको आक्रामक उपयोगले जन्माएका चुनौती र अवसरहरूलाई पर्गेल्ने समय आएको छ। समन्यायिक आर्थिक वृद्धिको सुचक्र निर्माण गर्ने जिम्मेवारी हाम्रै काँधमा छ। यस यात्रामा रचनात्मक सुझाव र सहकार्यका लागि सङ्घीय संसद, राज्यका सबै निकाय, नागरिक समाज तथा सम्पूर्ण नेपाली जनता समक्ष सरकारका तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यसरी सरकारले निजी स्वास्थ्य र शिक्षण संस्थाहरूमा थप कर लगाउने व्यवस्था गरेको छ।
तर यसरी निजी संस्थाहरूमा कर लगाउनु भन्दा अगाडि नै सरकारी अस्पताल तथा सरकारी स्कुलको स्तर अभिवृद्धि गर्नुपर्ने र तिनीहरूलाई अझ बढी आकर्षक बनाउनु पर्नेमा त्यस्तो चाहिँ नभएको जस्तो देखिएको छ। यस विषयमा प्याप्सन लगायतका संस्थाहरूले पहिले जस्तो नै विरोध गर्ने सम्भावना त छँदै नै छ। अनि यसअघि विफल भइसकेको यस्तो कर प्रणाली अहिले चाहिँ सफल हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।